खाना पकाइसकेको छु। अनि म खाना दिन्छु। आज भन्ने दिन स्पेसली मिठाईहरू खुवाउन पर्ने, मैले चाहिँ सकिनँ किनकि म गाउँमा छु। हाम्रो चाहिँ यहाँ चुइँको मात्रै भएर त।
बाबालाई मात्रै डराउँछ बाबादेखि।
के ल्याइदिउँ आमा भन्नु त?
मैले त सबै छ, तरकारी छ, दाल छ।
दाल तरकारी म चाहिँ मेलाबाट आएर पनि खाना बनाउँदैछु साथीहरू, किनकि अब खेतालाहरू छ नि त, खाना दिनुपर्छ। अनि विशेष आज बाउको मम्मी औँसी हो। हाम्रो चाहिँ बाउको मुख हेर्ने दिन मैले नभ्याएर बारीमा टिका लगाइदिइरहनु भएको छ गाइस, देख्नु भ्याउँछ। घरमा चाहिँ नलाइदिने, यहाँ मेलामा हाम्रो सास फेर्ने ठाउँ छैन अहिले होइन, फुर्सद छैन, त्यही भएर। हेलो नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादनका साथै मिठो माया छ। सबैजना सन्चै हुनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। हाम्रो चाहिँ बाउको मुख हेर्ने दिन मैले नभ्याएर बारीमा टिका लगाइदिइरहनु भएको छ गाइस, देख्नु भ्याउँछ। घरमा चाहिँ नलाइदिने, यहाँ मेलामा हाम्रो सास फेर्ने ठाउँ छैन अहिले होइन, फुर्सद छैन, त्यही भएर चाहिँ मेरो खाना पकाउने बेला भयो साथीहरू है। अहिले चाहिँ 9 बज्न थाल्यो, अरू चाहिँ गरिरहनु भएको छ। चामल भिजाएर आएको छु, दाल पकाएर गएर खाना बनाउँछु। अनि अब 10-11 बजी खाना खाइन्छ। अनि अङ्कलहरू आमा र आन्टीहरू चाहिँ काट्नु हुँदैछ। अब म चाहिँ जान्छु अनि खाना बनाउँछु ल। म चाहिँ मेलाबाट आएर पनि खाना बनाउँदैछु साथीहरू, किनकि अब खेतालाहरू छ नि त, खाना दिनुपर्छ। अनि विशेष आज बाउको मम्मी औँसी हो, त्यही भएर ससुरा बाबाको लागि पनि मिठो मिठो परिकार पकाएर खुवाउँछु। अनि खेतालालाई पनि अनि आफूलाई पनि। खाना पकाइसकेको छु। अनि म खाना दिन्छु। आज भन्ने दिन स्पेसली मिठाईहरू खुवाउन पर्ने, मैले चाहिँ सकिनँ किनकि म गाउँमा छु। हाम्रो चाहिँ यहाँ मिठाईहरू पाउँदैन होइन, त्यही भएर मैले चाहिँ बुवालाई खाना खुवाउँदैछु। अनि यो के भन्छ बाउ हेर्ने दिनको हाम्रो बुवालाई पनि धेरै धेरै खाना ल्याइदिउँ।
पुग्छ, म खायो भने।
ल भ्याइयो हाम्रो चाहिँ।
दुइटै खा क्या लट्ठाले एउटा नखाने।
खोइ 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 खायो यति चाहिँ
कामै गर्नु सकिन्न है,
कस्तो
कसरी खानु भयो,
खायो।
काम धेरै भयो।
टुक्रुक्क धेरै बेर बस्यो नि त्यहाँ घाँस काट्दा
भात खाएर खानु हुन्छ।
चटक चटक।
हेर्नु के भने काले आफूले देवी देउवाले खाएको यसरी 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 हेर्दा।
यसको कोही भन्दा हामी कम, कोही भन्दा मुनि परेन। कानियामा कानियामा कमी छ, कोही भन्दा कमी होइन। के
कमी भने
भन्छ भाउजू कानियामा त कसले के भनेको त्यसो?
मैले चाहिँ खाना पनि खाइसकेँ। अनि बुवालाई पनि यहाँ मुसौरोलाई पनि दिइसकेको छु। यहाँ नक्कल गरेर यहाँ हेर्नु न कस्तो छ। अनि पनि खाएर सबै काम गरेर अब चाहिँ आराम गर्ने, काम बेसरी छ। दिउँसो चाहिँ सकिन्न काम गर्न, त्यही भएर बिहान गर्ने।
दुई दिनपछि फेरि पनि बारी पन्स्याउने कार्यक्रम चल्छ गाइस। अहिलेलाई चाहिँ सबैलाई मिठो माया। हस् त, बाई।